यति बेला चाहिँ हाम्रो परशुराम सर र म किरण सरलाई सोध्छु, यो लिक्विडिटी चाहिँ कहिले सहज होला, लगानीकर्ताले कसरी बुझ्ने? यहाँबाट परशुराम सरबाट सुरु गरौँ प्लिज।
नमस्कार, धन्यवाद सुरोज भाइ। यो किरणजीले भन्नुपर्ने त्यहाँ क्वेसनको जवाफ चाहिँ मलाई चाहिँ नि भिडाइदिनु भयो। यो अहिले लिक्विडिटी टाइट हुनको चाहिँ नि दुई तिनवटा कारणहरू। एउटा कारण त गभर्मेन्टको स्पेन्डिङ नै भएन, किनभने कन्ट्री सटडाउनमा पनि गयो होइन, बजेट पनि टाइममा एप्रुभ भएन। अनि दोस्रो चाहिँ नि त्यो चाहिँ एकदमै डेन्जरस छ र यो केही समय अगाडिदेखि नै म क्लब हाउसमा चाहिँ नि भनिरहेको थिएँ कि चाहिँ यो ब्यालेन्स अफ पेमेन्टमा आँखा लगाइराख्नुपर्छ है, ब्यालेन्स अफ पेमेन्टमा आँखा लगाइराख्नुपर्छ भनेर भन्थेँ। त्यो हामी वैशाखमा नेगेटिभमा थियौँ, जेठमा पोजिटिभमा गयौँ, असारमा मार्जिनली पोजिटिभमा गयौँ, साउनमा गएर त हामी नेगेटिभमै गयौँ र भदौमा पनि नेगेटिभ नै हुन्छ भन्ने चाहिँ नि न्युजहरू आइरहेछ, पब्लिस भएको चाहिँ छैन। यो ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ भयो भने यहाँ इकोनोमिक्सको सरहरू पनि हुनुहुन्छ, सिधै यसले लिक्विडिटीलाई नै हान्ने हो। यो दुईवटा कारण मेनली, तपाईँ रेमिटेन्स कम आएको, व्यापार घाटा बढेको, इम्पोर्ट बढेको, जतिसुकै भन्नुहोस् न, त्यसको नेट इफेक्ट चाहिँ नि ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुने हो। यो दुईवटा कारणले गर्दाखेरि हाम्रो यो भयो। तर अब अहिले रिसेन्टली यो खास गरेर बजेट एप्रुभ भइसकेपछि हाम्रो जुन 16.5 खरबको जुन बजेट हो, 16.5 खरबको बजेट एचिभ गर्नको लागि एक्सपेन्डिचर चाहिँ नि दिनको 4.5 अरब चाहिँ नि खर्च गर्नुपर्छ र अहिलेसम्म हाम्रो वाइटिडी एक्सपेन्सेस चाहिँ नि पर डे चाहिँ नि 2 अरब 40 करोड मात्रै भइरहेछ। अब बाँकी रहेको समयमा चाहिँ हामीले त्यही 5.5 6 कति अरब चाहिँ नि गर्नुपर्छ, खर्च गर्नुपर्छ। र यो बजेट एप्रुभ भइसकेपछि, बजेट एप्रुभ भइसकेको कति दिन भयो, त्यसमा चाहिँ नि पर डे 9-10 अरब, 9 अरब जतिको चाहिँ खर्च भइरहेको छ। अब लास्ट 2-3 दिनको कुरा गर्ने हो भनेदेखि त 10-12 अरब, 12-14 अरबै पर डे खर्च भइरहेछ। हिजोको डेटा चाहिँ मैले हेरेको चाहिँ छैन, अस्तिकोसम्म चाहिँ त्यही थियो। अब यसले गर्दाखेरि डिपोजिट्स र लोनमा पनि अलिकति सन्तुलन बिग्रिरहेको थियो। त्यो सन्तुलन अहिले अलिकति रिस्टोर हुँदैछ, अलिकति इम्प्रुभ हुँदैछ। पहिला पहिला के हुन्थ्यो भने डिपोजिट घट्ने, लोन धेरै बढ्ने। अब इन्क्रिमेन्टल रेसियो निकाल्यो, इन्क्रिमेन्टल सिडी रेसियो निकाल्यो भने त इन्फिनिटिभमा गयो त्यो, होइन? अब अहिले चाहिँ कमसेकम इन्क्रिमेन्टल रेसियो चाहिँ नि लेस देन 100% अथवा अस्ति त 50%मा आएको थियो, होइन? भन्ना मतलब 18 अरबले डिपोजिट बढ्दाखेरि 9 अरबले मात्रै लोन बढ्ने भइरहेको थियो। सो अलिकति is out चाहिँ नि भइरहेको छ र 88-85, 88-25मा चाहिँ झरिसकेको चाहिँ छ सिडी रेसियो। र रिफाइनेन्स चाहिँ नि असार महिनाको डाटाको आधारमा हेर्ने हो भने ब्याङ्कहरूले 123 अरब, 187 अरब चाहिँ नि थप लिन सक्थे असार मसान्तको आधारमा 87 अरब। भदौ महिनासम्म जम्मा ब्याङ्कहरूले लिएको जम्मा 3 अरब मात्रै हो। So banks have applied for refinance. त्यो रिफाइनेन्स राष्ट्र ब्याङ्कले एप्लाई गर्यो भने, मैले रिपो भने होइन, रिपोले हेल्प गर्दैन, रिपोले अब लेन्डेबल लिक्विडिटीको लागि चाहिँ नि हेल्प गर्दैन रिपोले, यो रिफाइनेन्सले चाहिँ गर्छ, किनभने रिफाइनेन्सलाई सिडी रेसियो क्यालकुलेसन गर्नमा त्यो हाल्न पाइन्छ। सो त्यहाँ चाहिँ एउटा रुम चाहिँ छ। यता गभर्मेन्टको स्पेन्डिङ बढ्ने बढिरहेछ अहिले, गभर्मेन्टको स्पेन्डिङ बढ्ने अझै सम्भावना छ, किनभने गभर्मेन्टको एक्सपान्सनको पनि कुरा गरिरहेका छौँ हामीले। गभर्मेन्टको एक्सपान्सन भएपछि खर्चमा अलिकति मोमेन्टम ल्याला, त्यसले गर्दाखेरि तपाईँको त्यो गभर्मेन्टको स्पेन्डिङ बढ्ने भनेको त्यो ढुकुटीमा गएको जुन पैसा छ नि त्यो त बाहिर निस्कन्छ नै निस्कन्छ नै। अहिले यो 2-4 दिनमा त के भएको छ भने गभर्मेन्टको ढुकुटीमा चाहिँ पर डे चाहिँ 4-5 हजार, 4-5 अरब, 5-6 अरब गइरहेछ, गभर्मेन्टको ढुकुटीबाट बाहिर चाहिँ नि 12-13 अरब निस्किरहेछ। त्यसले गर्दाखेरि हाम्रो डिपोजिट पनि बढिरहेको चाहिँ छ, होइन? अब त्यो भयो भने बाहिरबाट पनि पैसा आउँछ, हाम्रो ग्रान्ट मनी आउला, लोन मनी आउला, त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्टमा इम्प्रुभमेन्ट हुने, लिक्विडिटीमा इम्प्रुभमेन्ट हुने चाहिँ नि हुनसक्छ। त्यसले गर्दाखेरि लिक्विडिटी चाहिँ नि is out हुने चाहिँ नि सम्भावना मैले देखिरहेको छु। अब पोहोर त दसैँ हामीले खासै मनाउन सकेनौँ, त्यो भएर हाम्रा बिजनेसेसहरू पनि चौपटै भएको हो। तर यसपटक हाम्रा बिजनेसेसहरू they rightly anticipated कि चाहिँ नि यसपटकको बिजनेसमा कारोबार राम्रो हुन्छ भन्ने कुराहरू हाम्रा बिजनेसेसहरूले राम्रै एन्टिसिपेट गऱ्यौँ। अहिले बजारमा हेर्नुभयो भने ठेलमठेल छ, होइन? अहिले मान्छेहरू चाहिँ people will be interested shopping गर्नमा भन्ने कुरा राम्रै इन्ट्रेस्ट गर्ने भएको हुनाले साउन भदौमा राम्रै इम्पोर्ट भयो हेर्नुहोस्। यसले गर्दा व्यापार घाटा पनि भयङ्कर बढ्यो, हाम्रो मात्रै होइन, इन्डियामा पनि है, इन्डियामा पनि व्यापार घाटा ह्वात्तै बढेछ। तर उनीहरूको ब्यालेन्स अफ पेमेन्ट सरप्लस छ, किनभने बाहिरबाट आउनु पैसा आइरहेछ। सेयर मार्केटमा हेर्नुहोस्, देखिहाल्नु हो होइन, 60,000को सेन्सेक्स, किनभने बाहिरको पैसा आएको आइछ, लिक्विडिटी फालाफाल छ उनीहरूकोमा होइन, त्यो उनीहरूको ब्यालेन्स अफ पेमेन्ट सरप्लस छ। हाम्रो चाहिँ नि ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि नेगेटिभ भएको, तर व्यापार घाटा उनीहरूको पनि चाहिँ नि बढेको छ, हाम्रो पनि बढेको छ। तर अब यो दसैँ तिहारलाई हेरेर चाहिँ नि इम्पोर्ट भइसकेको छ। अब मलाई लाग्छ आश्विनतिर कार्तिकतिर, यो असोज कार्तिकमा चाहिँ नि त्यति इम्पोर्ट नहोला होइन, इम्पोर्ट त्यति इम्पोर्ट नहुने भन्ने बित्तिकै व्यापार घाटा पनि अलिकति अनुकूल हुने, अनि तपाईँको रेमिटेन्स पनि दसैँ तिहारको लागि चाहिँ आफ्नो फ्यामिलिजमा पठाइदिने, होइन, इम्पोर्ट घट्ने, व्यापार घाटा पनि इम्प्रुभ हुने, गभर्मेन्ट स्पेन्डिङको कारणले गर्दाखेरि बाहिरको पैसा ग्रान्ट मनी र लोन मनी पनि आउने होइन। अब अहिले त राष्ट्र ब्याङ्कले फेरि ओपन पनि गरिदिएको छ कि चाहिँ नि if you want to borrow from outside नेपालमै ल्याउनुपर्छ र सेक्युरिटी माग्छन् बाहिरका इन्स्टिट्युसनले भने हाम्रा ब्याङ्कहरूले चाहिँ ग्यारेन्टी पनि दिन पाइन्छ भनेर 2 दिन अगाडि चाहिँ त्यो एउटा विन्डो पनि खोलिदिएको छ। सो अल दिसले गर्दाखेरि मलाई चाहिँ आउटलुक चाहिँ नि इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई। यस इम्प्रुभ हुन्छ मतलब यो होइन कि चाहिँ नि पोहोरको जस्तो चाहिँ नि मार्केट फालाफाल भएर रेट चाहिँ एकदमै तल आएर त्यस्तो पनि होइन। र त्यो इनफ्याक्ट त्योभन्दा यो सिनेरियो राम्रो हो। हाम्रा बिजनेसेसहरूले लोनै डिमान्ड नगर्ने, अनि इकोनोमी एकदमै फालाफाल हुने डिपोजिटमा होइन, अनि इन्ट्रेस्ट रेट एकदमै लो आउने भन्दा हाम्रा बिजनेसेसहरूले कर्जाको डिमान्ड गर्नु राम्रो हो। कर्जाको डिमान्ड मागेको कारणले गर्दाखेरि म्यानेजेबल इन्ट्रेस्ट रेटमा हुनु, कम्फर्टेबल लेभलमा लिक्विडिटी हुनु चाहिँ नि is important for the economy. Economy राम्रो भयो भने आखिर सेयर मार्केटलाई त ब्यारोमिटर अफ इकोनोमी नै भनिन्छ, त्यसलाई नराम्रो हुने भन्ने चाहिँ नि छैन। I have got a very bad habit of going on and on. Let me stop here. Liquidity मलाई लाग्छ I think outlook चाहिँ नि कम्फर्टेबल लिक्विडिटी हुन्छ भन्ने आउटलुक चाहिँ मलाई लाग्छ। र कार्तिक 1 गतेबाट म चाहिँ नि हुनसक्छ अब यहाँ किरणजी हुनुहुन्छ, वाणिज्य ब्याङ्कले के गर्छ बरु सोधौँला। मलाई लाग्छ कार्तिक 1 गतेबाट लागू हुने किसिमले लार्जली इन्ट्रेस्ट रेट चाहिँ बढ्दैन जस्तो लाग्छ मलाई, अझ घट्ला। अब यो भनेको चाहिँ नि लार्जली भन्ने शब्द प्रयोग गरिरहेको छु, यो भनेको कुनै ब्याङ्कले बढाइदिएला, कुनै ब्याङ्कले घटाइदिएलान्, कुनै मान्छेले एज it is राख्लान्, तर लार्जली चाहिँ नि इन्ट्रेस्ट रेट चाहिँ अलिकति डाउनवर्ड चाहिँ नि लिन्छ कि जस्तो चाहिँ नि मलाई लाग्छ। अब यो हर्सेस माउथबाटै सुन्नुपर्छ, म त रिटायर्ड ब्याङ्कर परेँ होइन, राष्ट्र ब्याङ्कको डेटाहरू हेरेर कन्क्लुजन ड्र गर्ने मान्छे भएँ। लिक्विडिटीको बारेमा मैले यति मात्रै भन्न चाहेँ। अब मेरो परिचय मैले अघि चाहिँ नि रिटायर्ड ब्याङ्कर भनेर भने, टाई लाउने गुन्डाबाट रिटायर भइसकेँ मान्छे। अनि अब अघि अम्बिकाजी आफै कन्फ्युज भयो भने म त झन् कन्फ्युज, अब म त पुरानो भनौँ कि नयाँ हो कि होइन, तर ठुलो चाहिँ इन्भेस्टर चाहिँ डेफिनेटली होइन। अब सानो इन्भेस्टरमा पनि कस्तो खालको इन्भेस्टर भने भेरी कन्फ्युज, भेरी इमोसनल, असाध्यै माया मान्ने के सेयरलाई, कुनै हालतमा त्यो सेयर बेच्नु हुँदैन भन्ने खालको त्यस्तो खालको चाहिँ मान्छे भएँ। मसँग 2016का सेयरहरू पनि छन्। म I was working in Bombay, I was posted in Bombay for some time. अनि मेरो साथीहरू त्यहाँ चाहिँ बम्बेमा जम्मै बिहान उठ्ने बित्तिकै त जम्मै स्टक मार्केट हेर्ने, आफ्नो पोर्टफोलियो के कस्तो भनेर हिसाब गर्ने। अनि when I came back नेपालमा आइसकेपछि चाहिँ नि ए स्टक मार्केटमा चाहिँ नि हामीले पनि लगानी गर्नुपर्ने रहेछ भनेर अलिअलि लगानी गर्न चाहिँ थालियो। त्यही मैले भने नि किन्न चाहिँ जान्ने होइन, किन्न जान्नेदेखि नजान्नेको बिचको, तर बेच्न त पटक्कै नजान्ने त्यस्तो खालको चाहिँ नि मान्छे चाहिँ म परेँ। मेरो इन्भेस्टमेन्टको हिस्ट्री, मेरो परिचय चाहिँ त्यति मात्रै भयो। अरू कुनै स्पेसिफिक पोइन्टहरू रहेछन् भने अहिले हामी उ गरौँला।
धन्यवाद सुरजजी। सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म वास्तवमा यो फोरममा चाहिँ आज एकदमै श्रोताको रूपमा र कुराहरू सुन्नको लागि मात्रै आएको थिएँ। मेरो लागि एकदमै नौलो फोरम पनि हो, एकदमै नौलो। यहाँ धेरै महानुभावहरूलाई मैले कति चिने पनि र कति चिनिनँ पनि, र परशुराम सर पनि यहाँ यो फोरममा हुँदाखेरि फेरि एकदमै मलाई खुसी पनि लाग्यो। र फेरि परशुराम सर चाहिँ ब्याङ्कमा अब हाम्रो गुरु पनि हो, उहाँ अन्तर्गत बसेर मैले धेरै काम पनि गरेको छु। हामी वित्तीय क्षेत्र सुधार कार्यक्रममा नेपाल ब्याङ्कमा उहाँ हुनुहुन्थ्यो 4 वर्ष 5 वर्ष, त्यति बेला हामी सँगै र उहाँसँग धेरै कुराहरू सिक्ने मौका पनि पाइयो। अब जस्तो अहिले लिक्विडिटीको कुराहरू गर्दाखेरि अहिले परशुराम सरले भनेको कुरामा सबै कुराहरू मेरो पनि एग्री नै छ, त्यही कुराहरू हुन्, दोहोरिने कुराहरू हुन्छन्। मेन कुरो चाहिँ अब जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको अलिकति स्पेसिफिक भएर कुरा गर्दा हामी कहिले पनि यो समस्यामा त्यस्तो चापमा थिएनौँ, तर यसपालि अलिकति हामी चापमै छौँ। त्यसले गर्दाखेरि यो हामीमा चाप हुनु भनेको अरूमा त योभन्दा कति चाप होला भन्ने खालको कुरो अनुमान गर्न सकिने कुरो पनि भयो। र विशेष गरेर यसमा के छ भन्दाखेरि यो जुन यसपालिको जुन बजेटको सिलसिलाहरू विभिन्न कारणले गर्दाखेरि ढिला भयो, त्यसबाट जुन बजेटहरू रिलिजहरू भएन त्यसले चाहिँ एउटा ठुलै खालको यसमा इम्प्याक्ट पारेको कुराहरू हुन्। अहिले भर्खरै हामी फेरि यो हप्तादेखि धेरै इजमा हामी आफै गइसकेको छौँ। हामी आफै हिजो हामी पनि के छ भनेदेखि 80% हामीलाई चाहिँ 80% सिडी रेसियो नाग्नु भनेको हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो, अरूको लागि सामान्य भए तापनि हामी त्यो नआएकोमा बहुत चिन्तित थियौँ। र ब्याजदर पनि अब के छ भन्दाखेरि निक्षेपमा ब्याज दिनुपर्छ भन्ने हाम्रो त्यति कन्सेप्ट पनि थिएन भन्दा नि हुन्छ। निक्षेप त्यो ढङ्गको हामीले चाहिँ नसोचिरहेको कुराहरू यसपालि चाहिँ के छ त्यो कम्पिटेटिभ रेटमा हामी पनि गएनौँ भने अब हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने खालको कुरो भएर तपाईँहरूले हेर्नु होला। अहिले हाम्रो के चाहे सेभिङमा फिक्स सेभिङमा हामी कम्पिटेटिभ रेटमा गएको छौँ। त्यो कारणले गर्दाखेरि पनि यो खालको टाइट स्थिति हामीले पनि भोगिरहेको कुरा र यो हप्तादेखि हामी पनि यो खालको कुराहरू छन्। अब जस्तै अब यो इम्पोर्टकै कुराहरू बढिरहेको कुराहरू भयो, अब रेमिटान्स पनि जुन ढङ्गको कम्पेरिटिभली अलिकति कम भइरहेको स्थितिहरू यी आदि खालको कुराहरू। अर्को कुरो के लाग्छ मलाई भने इन्फर्मल सेक्टरमा पनि के छ भने अझै पनि के छ भने जति ब्याङ्कमा आउनुपर्ने कुराहरू त्यो कुराहरू ब्याजदर लगायत विभिन्न कारणले गर्दा त्यो नआइरहेको कारण पनि एउटा कुराहरू अलि लाग्छ, त्यसमा पनि जानुपर्छ। र अब डोमेस्टिक मात्रै होइन, हामीले बाहिरबाट पनि अब ब्याङ्कहरूले पनि त्यो खालको सोर्सेजहरू हामीले नजुटाउने हो भने हाम्रो जुन खालको डिमान्डहरू छ, जुन खालको चाहिँ रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्टलाई गाह्रो पर्छ भन्ने छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले जुन खालको विभिन्न टुल्सहरू, विभिन्न पोलिसी चेन्जेसहरू गरेर जुन खालको चाहिँ हामीलाई अलिक इज गरिरहेको छ, त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ युज गर्ने, सदुपयोग गर्ने भन्ने युज भन्दा पनि सदुपयोग गर्ने कुरामा हामी जानुपर्ने स्थितिहरू छन्। र अब हाम्रो जस्तो अब यो पेन्सनकै रकमहरू पनि अरबौँ रुपियाँहरू पेन्सनकै रकमहरू पनि बजारमा नआइरहेको स्थितिहरू एकदमै पेन्सनहरूलाई हाहाकार भइरहेको स्थिति समेत पनि थियो। कता के अरे गभर्मेन्टको तलब भत्ताकै कुराहरू पनि थियो, विभिन्न खालको रिलिजहरू नभइरहेको कुराहरू पनि थियो। जम्मै कुराहरू चाहिँ अहिले चाहिँ यो के अरे रिलिज भइसकेपछि एकदमै अलिक कम्फर्टको स्थितिमा हामीहरू छौँ र मलाई लाग्छ अरू ब्याङ्कहरू पनि त्यो खालको स्थिति छ। र यहाँले भने जस्तै यो दसैँ तिहार पछाडि यो स्थिति चाहिँ अलिकति इज भएर जान्छ र हामी अगाडि जान सक्छौँ। यद्यपि कर्जाको डिमान्ड चाहिँ के छ भन्दाखेरि तुलनात्मक रूपले पहिलाको जस्तै जस्तै किसिमले अब हामीले चाहिँ मागहरू पनि भइरहेको स्थितिहरू छन् र यो गर्दाखेरि अब कम्फर्टको स्थितिमा जान्छ भनेर धेरै कम्फर्टेबल भनेर विगतको वर्षहरूमा जस्तो नभनौँ, तर पनि अहिलेको जुन चाहिँ यो 2 महिना 3 महिनाको जुन खालको अनुभव हामीले गऱ्यौँ त्योभन्दा चाहिँ कम्फर्ट हुन्छ जस्तो लाग्छ। धन्यवाद।